सम्पूर्ण लोकसेवा पारखी मित्रहरूमा नमस्कार। हाम्रो युट्युब च्यानल नमस्ते लोकसेवामा स्वागत छ। सधैँ जस्तै आज पनि हामी तपाईहरुमाझमा एउटा नयाँ भिडियो लिएर आएका छौँ। आशा गर्छौँ यो भिडियो तपाईहरुलाई फलदायी हुनेछ।
आज हामी चर्चा गर्दैछौँ लोकसेवा आयोगको संरचनात्मक ढाँचा कस्तो छ, यसले कुन कुन निकायको विज्ञापन गर्छ र पदपूर्ति गर्छ, परीक्षा सञ्चालन गर्छ र लोकसेवा आयोगको काम कर्तव्य र अधिकार के के हुन् त भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। लोकसेवा आयोगको सङ्गठनात्मक ढाँचा, संरचनात्मक ढाँचा कस्तो छ त लोकसेवा आयोगको भन्दाखेरि लोकसेवा आयोगको संरचनात्मक ढाँचा नेपालको संविधानले लोकसेवा आयोगको सङ्घीय तथा प्रादेशिक स्वरूपको व्यवस्था गरेको छ। लोकसेवा आयोगको सङ्घीय तथा प्रादेशिक स्वरूपको व्यवस्था गरेको छ, जसअनुसार नेपालको संविधानको धारा 242 मा नेपालमा लोकसेवा आयोग रहनेछ भन्ने व्यवस्था छ। धारा 242 मा के लेखेको छ भन्दा नेपालमा लोकसेवा आयोग रहनेछ भन्ने व्यवस्था छ। त्यसैगरी धारा 244 ले प्रत्येक प्रदेशमा प्रदेश लोकसेवा आयोग रहने प्रावधान राखेको छ। धारा 244 ले चाहिँ प्रत्येक प्रदेशमा प्रदेश लोकसेवा आयोग हुने प्रावधान राखेको छ। प्रदेश लोकसेवा आयोगको गठन, काम कर्तव्य र अधिकार प्रदेश कानुन बमोजिम हुनेछ। प्रदेश लोकसेवा आयोगको गठन र काम कर्तव्य र अधिकार प्रदेश कानुन बमोजिम हुनेछ र प्रदेश लोकसेवा आयोगको काम कर्तव्य र अधिकार सम्बन्धमा सङ्घीय संसदले कानुन बनाई आधार मापदण्ड निर्धारण गर्नेछ भनी मार्गनिर्देशन गरेको छ। सङ्घीय संसदले एउटा आधार मापदण्डहरू निर्धारण गरेर एउटा कानुनको नमुना दिन्छ। त्यसपछि प्रदेश लोकसेवा आयोगले प्रदेश कानुन बमोजिम प्रदेश लोकसेवा आयोग सञ्चालन हुनेछ। यसरी सङ्घीय संसदले बनाएको कानुनले निर्धारण गरेको आधारभूत मूल्य मान्यता पद्धति, सामान्य सिद्धान्त लगायतको परिधिभित्र रही प्रदेश लोकसेवा आयोगले आफ्नो कार्यक्षेत्रभित्रका कार्यहरू स्वायत्त रूपमा सम्पादन गर्ने परिकल्पना वर्तमान संविधानले गरेको छ। प्रदेश लोकसेवा आयोगले सङ्घीय संसदले बनाएको एउटा नमुना कानुन हुन्छ, त्यसको आधारमा चाहिँ विभिन्न तिनी मूल्य मान्यता पद्धति सिद्धान्तहरू हुन्छन्। त्यो सिद्धान्तमा आधारित रहेर एउटा प्रदेश लोकसेवा प्रदेश कानुन प्रदेशको कानुन बन्छ र प्रदेश लोकसेवा आयोग त्यही कानुन बमोजिम आफ्नो प्रदेशमा कार्यक्षेत्रभित्र रही त्यो कानुनको कार्यक्षेत्रभित्र रहेर स्वायत्त रूपमा कार्य सम्पादन गर्छ भन्ने कुरा वर्तमान संविधानले परिकल्पना गरेको छ। सङ्घीयताको कार्यान्वयनको चरण सँगसँगै यी कानुनहरू कानुन नीति संरचनाहरू क्रमिक रूपले स्थापित हुनेछन् भनेको छ। कार्यान्वयनसँगै अब स्थापित हुँदैछन्। सङ्घीय निजामती सेवा ऐन बनिसकेपछि प्रदेश सम्बन्धी ऐनहरू पनि पक्कै बन्नेछन्। लोकसेवा आयोगले कस्ता कस्ता निकायको पद रिक्त पदहरूको लिखित परीक्षा लिन्छ त भन्दाखेरिमा लोकसेवा आयोगले नेपालको संविधानमा भएको प्रावधान अनुसार देखाएका निकायहरूमा रिक्त रहेका पदहरूमा लोकसेवा आयोगले लिखित परीक्षा सञ्चालन गर्दछ। देखाएका निकायहरूमा कुन कुन निकायमा भन्दा निजामती सेवाका पदहरू भयो, नेपाली सेना, नेपाल प्रहरीका पदहरू, नेपाली सेना, नेपाल प्रहरीका पदहरू, निजामती सेवाका पदहरूको चाहिँ के गर्दो रहेछ, लिखित परीक्षा सञ्चालन गर्दो रहेछ। त्यस्तै सशस्त्र प्रहरी बल नेपाल, सङ्घीय सरकारी सेवाका पदहरू, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान, सङ्घीय सरकारी सेवाका पदहरू, त्यस्तै सङ्घीय कानुन बमोजिम स्थापित वा नेपाल सरकारद्वारा गठित आयोगहरूको पनि परीक्षा सञ्चालन गर्छ। त्यस्तै संस्थान, प्राधिकरण, निगम, प्रतिष्ठान, बोर्ड, केन्द्र, परिषद र यस्तै प्रकृतिका अन्य थुप्रै सङ्गठनहरूको लोकसेवा आयोगले चाहिँ परीक्षा सञ्चालन गर्ने काम गर्दछ अनि नतिजा प्रकाशन गर्छ। त्यस्तै नेपाल सरकारको 50% वा सोभन्दा बढी सेयर वा जायजेथामा नियन्त्रण भएको संस्थान, कम्पनी, बैङ्क तथा समितिहरूमा पनि लोकसेवा आयोगले चाहिँ परीक्षा सञ्चालन गर्ने र रिजल्ट निकाल्ने, नतिजा प्रकाशन गर्ने काम गर्छ। लोकसेवा आयोगको काम कर्तव्य र अधिकार के के हुन् त? लोकसेवा आयोगका काम कर्तव्य र अधिकार हेरौँ। नेपालको संविधानको धारा 243 मा लोकसेवा आयोगको काम कर्तव्य र अधिकार देहाय बमोजिम तोकिएको छ भन्छ। के के तोकिएको छ भन्दाखेरि निजामती सेवाको पदमा नियुक्तिका लागि उपयुक्त उम्मेद्वार छनौट गर्न परीक्षा सञ्चालन गर्नु लोकसेवा आयोगको कर्तव्य हुनेछ। लोकसेवा आयोगको कर्तव्य भनेको निजामती सेवाको पदमा नियुक्तिका लागि उपयुक्त उम्मेद्वारको छनौट गर्नु चाहिँ परीक्षा, त्यो छनौट गर्नका लागि परीक्षा सञ्चालन गर्नु लोकसेवा आयोगको कर्तव्य हुनेछ।
स्पष्टीकरणले के भन्न खोजेको छ भन्दाखेरि निजामती सेवाको पद भन्नाले के बुझिन्छ भनेर स्पष्टीकरण दिन खोजेको छ। धाराको प्रयोजनका लागि निजामती सेवाका पद भन्नाले सैनिक वा नेपाल प्रहरी वा सशस्त्र प्रहरी बल नेपालको कर्मचारीको सेवाको पद तथा निजामती सेवाको पद होइन भने ऐन बमोजिम तोकिएको अन्य सेवाको पद बाहेक नेपाल सरकारका अरू सबै सेवाको पद सम्झनुपर्छ। निजामती सेवाको पद भन्दा बित्तिकै सैनिक पनि भएन, नेपाल प्रहरी वा सशस्त्र प्रहरी बल नेपालको कर्मचारीको सेवाको पद पनि भएन। त्यस्तै निजामती सेवाको पद होइन भनेर ऐनले नै तोकेको छ भनेपछि त्यो पद पनि निजामती सेवाको पद भएन भने अन्य सेवाको त्यो बाहेकका अन्य सेवाको पद बाहेक नेपाल सरकारले तोकेका भन्छ क्या। नेपाल सरकारले तोकेका सरकारका अरू सबै सेवाका पदहरू सम्झनुपर्छ भन्छ क्या। प्रहरी परेन, सैनिक परेन, प्रहरी परेन, सशस्त्र प्रहरी बल नेपाल परेन लगायत चाहिँ नेपाल के अरे कर्मचारी सेवाको पद, यो के निजामती सेवाको पद होइन भनेर ऐन बमोजिम तोकिएको अन्य सेवाको पद बाहेक अन्य कुनै पनि ऐनले तोकेको सेवाको पद बाहेक नेपाल सरकारका अरू सबै सेवाका पदलाई सम्झनुपर्छ निजामती सेवा भन्नाले। निजामती सेवाको पद बाहेक नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, त्यस्तै अन्य सङ्घीय सरकारी सेवा र सङ्गठित संस्थाको पदमा पदपूर्तिका लागि लिइने लिखित परीक्षा लोकसेवा आयोगले सञ्चालन गर्नेछ। निजामती सेवाको भयो, त्यस्तै गरेर निजामती सेवाको पद बाहेकमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल अनि अन्य सरकारी सङ्घीय सरकारी सेवाहरू भई सङ्गठित संस्थाको पदमा पदपूर्तिका लागि लिइने लिखित परीक्षा लोकसेवा आयोगले सञ्चालन गर्नेछ। स्पष्टीकरणले सङ्गठित संस्थाको बारेमा स्पष्टीकरण गर्न खोजिएको छ। यस धाराको प्रयोजनका लागि चाहिँ सङ्गठित संस्था भन्नाले विश्वविद्यालय र शिक्षक सेवा आयोग बाहेकका 50% वा सोभन्दा बढी सेयर वा जायजेथामा नेपाल सरकारको स्वामित्व वा नियन्त्रण भएको संस्थान, कम्पनी, बैंक, समिति वा सङ्घीय कानुन बमोजिम स्थापित वा नेपाल सरकारद्वारा गठित आयोग संस्थान, प्राधिकरण, निगम, प्रतिष्ठान, बोर्ड, केन्द्र, परिषद र यस्तै प्रकृतिका अन्य सङ्गठित संस्थाहरू सम्झनुपर्छ भन्छ। सङ्गठित संस्था भन्नाले विश्वविद्यालय र शिक्षक सेवा आयोगका पद आयोग बाहेकका 50 विश्वविद्यालय र शिक्षक सेवा आयोगका पद परेनन्, आयोग बाहेकका 50% वा सोभन्दा बढी सेयर वा जायजेथा नेपाल सरकारको स्वामित्व वा नियन्त्रण भएको, नेपाल सरकारको चाहिँ 50% वा सोभन्दा बढी सेयर अथवा जायजेथामा चाहिँ नेपाल सरकारको स्वामित्व वा नियन्त्रण भएको संस्थान, कम्पनी, बैंक, समिति वा सङ्घीय कानुन बमोजिम स्थापित नेपाल सरकारद्वारा गठित, सङ्घीय कानुन बमोजिम चाहिँ स्थापित र नेपाल सरकारद्वारा गठित आयोग, संस्थान, प्राधिकरण, निगम, प्रतिष्ठान, बोर्ड, केन्द्र, परिषद र यस्तै प्रकृतिका अन्य सङ्गठित संस्थाहरू सम्झनुपर्छ भन्छ कि सङ्गठित संस्था भन्नाले। त्यस्तै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र अन्य सङ्घीय सरकारी सेवाका पदमा बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्तको विषयमा लोकसेवा आयोगले परामर्श लिनुपर्छ। हेर्नुहोस्, लोकसेवा आयोगले परामर्श दिन्छ कि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र अन्य सङ्घीय सरकारी सेवाका पदमा बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्तको विषयमा पनि लोकसेवा आयोगले परामर्श दिन्छ। त्यस्तै कुनै सङ्गठित संस्थाको सेवाका कर्मचारीको सेवाका शर्त सम्बन्धी कानुन र त्यस्तो सेवाका पदमा बढुवा र विभागीय कारबाही गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्तको विषयमा पनि लोकसेवा आयोगले परामर्श दिन्छ। कुनै पनि सङ्गठित संस्थाको सेवाका कर्मचारीको सेवाका शर्त, कर्मचारीको सेवाको शर्त सम्बन्धी कानुन भयो। त्यस्तै त्यस्तो सेवाका पदमा बढुवा विभागीय कारबाही गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्तको विषयमा पनि लोकसेवा आयोगले परामर्श लिनुपर्ने व्यवस्था छ। त्यस्तै 5 नम्बरमा भन्छ, नेपाल सरकारबाट नियुक्तिवरण पाउने पदमा लोकसेवा आयोगको परामर्श बिना स्थायी नियुक्ति गरिने छैन। लोकसेवा आयोगको परामर्श बिना नेपाल सरकारबाट नियुक्तिवरण पाउने पदमा स्थायी नियुक्ति गरिने छैन। त्यस्तै देखाएका विषयमा लोकसेवा आयोगको परामर्श लिनुपर्नेछ अथवा लोकसेवा आयोगले देखाएका विषयमा परामर्श दिनेछ। कुन कुन विषयमा भन्दा सङ्घीय निजामती सेवाको शर्त सम्बन्धी कानुनको विषयमा, सङ्घीय निजामती सेवाको शर्त सम्बन्धी कानुनको विषयमा, सङ्घीय निजामती सेवा वा पदमा नियुक्ति, बढुवा वा र विभागीय कारबाही गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्तको विषयमा, अपनाउनु पर्ने सिद्धान्तको विषयमा, सङ्घीय निजामती सेवाको पदमा नियुक्ति, बढुवा, विभागीय कारबाही गर्दा अपनाउनु पर्ने सिद्धान्तको विषयमा, सङ्घीय निजामती सेवाको पदमा 6 महिनाभन्दा बढी समयका लागि नियुक्ति गर्दा उम्मेद्वारको उपयुक्तताको विषयमा पनि लोकसेवा आयोगले परामर्श दिन्छ। सङ्घीय निजामती सेवाको पदमा 6 महिनाभन्दा बढी समयका लागि नियुक्ति गर्दा उम्मेद्वारको उपयुक्तताको विषयमा पनि लोकसेवा आयोगले चाहिँ परामर्श दिने काम गर्छ। त्यसै कुनै एक प्रकारको सङ्घीय निजामती सेवाको पदबाट अर्को प्रकारको सङ्घीय निजामती सेवाको पदमा वा अन्य सरकारी सेवाबाट सङ्घीय निजामती सेवामा सरुवा वा बढुवा गर्दा वा कुनै प्रदेशको निजामती सेवाको पदबाट सङ्घीय निजामती सेवाको पदमा वा सङ्घीय निजामती सेवाको पदबाट प्रदेश निजामती सेवाको पदमा सेवा परिवर्तन वा स्थानान्तरण गर्दा उम्मेद्वारको उपयुक्तताको विषयमा पनि लोकसेवा आयोगले परामर्श दिन्छ। के भन्यो भन्दा कुनै पनि प्रकारको सङ्घीय निजामती सेवाको पदबाट अर्को प्रकारको सङ्घीय निजामती सेवाको पदमा वा अन्य कुनै पनि सरकारी सेवाबाट सङ्घीय निजामती सेवामा सरुवा वा बढुवा गर्दा कुनै पनि प्रदेशको निजामती सेवाको पदबाट सङ्घीय निजामती सेवाको पदमा वा सङ्घीय निजामती सेवाको पदबाट प्रदेश निजामती सेवाको पदमा सेवा परिवर्तन गर्दा वा स्थानान्तरण गर्दा उम्मेद्वारको उपयुक्तताको विषयमा पनि लोकसेवा आयोगको परामर्श दिन्छ। लोकसेवा आयोगले परामर्श लिनु नपर्ने अवस्थाको पदमा बहाल रहेको कर्मचारीलाई लोकसेवा आयोगको परामर्श लिनुपर्ने अवस्थाको पदमा स्थायी सरुवा बढुवा गर्ने विषयमा पनि लोकसेवा आयोगले परामर्श दिन्छ। लोकसेवा आयोगको परामर्श लिनु नपर्ने पदमा त्यसले काम गरिराखेको थियो, तर त्यसलाई चाहिँ लोकसेवा आयोगको परामर्श लिनुपर्ने अवस्थाको पदमा सरुवा गर्न लाग्यो अथवा बढुवा गर्न लाग्यो भने त्यो विषयमा पनि परामर्श दिन्छ लोकसेवाले। त्यस्तै सङ्घीय निजामती सेवाका कर्मचारीलाई दिइने विभागीय सजायको विषयमा पनि लोकसेवा आयोगले परामर्श दिन्छ। अनि लोकसेवा आयोगको अन्य काम कर्तव्य र अधिकार सङ्घीय कानुन बमोजिम हुनेछ। अरू काम कर्तव्य अधिकार चाहिँ लोकसेवा आयोगको सङ्घीय कानुन बमोजिम हुनेछ भनेर भनेको छ।